हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ, हार्दिक नमस्कार छ। आज मिति 2074 साल असार 15 गते, तदनुसार 2017 जुन 29 तारिक। के रहेका छन् अहिलेसम्मका समाचारहरू? सम्पूर्ण समाचारमूलक जानकारीको साथमा harpalnepal.com को लाइभ क्यामेरा फेसमा हामी उपस्थित भइसकेका छौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले दोस्रो चरणको स्थानीय तहको निर्वाचनलाई शान्तिपूर्ण, विवेकपूर्ण र उत्साहजनक रूपमा सम्पन्न गर्न सहयोग पुर्याउने सबैमा धन्यवाद व्यक्त गरेका छन्। हिजो बुधबार भएको निर्वाचन शान्तिपूर्ण भएको भन्दै प्रधानमन्त्री देउवाले सबैलाई धन्यवाद दिएका हुन्। प्रधानमन्त्रीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, जनताले आफ्नो निर्णायक शक्तिको प्रयोग चुनाव मार्फत गर्दछन्। यस अर्थमा नेपाली जनताले प्राप्त गरेको सार्वभौम अधिकारको प्रयोग गर्न अवसरका रूपमा यस निर्वाचनलाई लिन सकिन्छ। निर्वाचन आयोगले बुधबार सम्पन्न भएको स्थानीय चुनावको मतगणना एक हप्ताभित्र सम्पन्न गर्नुपर्ने निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। निर्वाचन आयोगले भरतपुर महानगरपालिकामा घटेको उक्त घटनालाई पुनः दोहोरिन नदिन त्यस्तो निर्देशन दिएको हो। भरतपुर घटनाले आयोग सचेत भई दोस्रो चरणमा विशेष सुरक्षा व्यवस्था गरिएको बताएको छ। पहिलो चरणमा मतगणना गर्न ढिलाइ भए तापनि दोस्रो चरणमा 7 दिनभित्र मतगणना गरी सक्नुपर्ने व्यवस्था मिलाएको आयोगले जानकारी दिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा नेकपा माओवादी केन्द्रले सुरुवातीमै जित हासिल गरेको छ। अजय मेरु गाउँपालिका वडा नम्बर 6 मा माओवादी केन्द्रका दानबहादुर खड्काले जित हासिल गरेका छन्। अस्ट्रेलियाको सबभन्दा वरिष्ठ क्याथोलिक अधिकारी क्यार्डिनल जर्ज पेले विरुद्ध त्यहाँको प्रहरीले विगतमा भएका बाल एवं दुर्व्यवहारका आरोपहरू लगाएको छ। भिक्टोरिया राज्यका प्रहरीका अनुसार ती आरोप सन् 1970 ताका भएका पुराना घटनासँग सम्बन्धित छन्। भिक्टोरिया प्रहरीका उप कमिश्नर सेन प्याटनले एकजना भन्दा धेरै व्यक्तिले उनी विरुद्ध त्यस्ता आरोप लगाएको बताएका छन्। दर्शकबिन, आजको harpalnepal.com को लाइभ समाचारको समय सकिएको छ। भोलि पुनः यही समयमा विविध समाचारहरू लिएर उपस्थित हुने बाचा गर्दछौँ र आजको तपाईको बाँकी दिन शुभ मंगल बितोस् यही विश्वास अपेक्षा गर्दै यस कार्यक्रमबाट हामी पनि बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।